है त, हस्, त्यही अनुसार समन्वय गरिदिनु होला, थपेर भए पनि।
100वटा उसले भर्न आउँछ, अनि 100वटा आउँछ, 100वटा उसले 50वटा मात्रै दिन्छ तपाईँ, अनि अरू 50वटा उसले लुकाएर बेच्छ।
विगतको भन्दा बालेन सरकारले यो पछिल्लो साउन महिनामा दर्शकवृन्द धेरै ग्यास आयात गरिरहेको छ। दैनिक 1.5 लाख सिलिन्डर ग्यास आयात गरिरहेको छ, तर कतिपय जनताहरूको घरमा सिलिन्डर खाली छ।
ग्यास चाहिँ यहाँ घरमै आउँदै आउँदैन, त्यो बाटैमा हराइरहेको।
ए, त्यो त हामीले गरिरहेको छौँ सर अलिअलि। अब हजुरहरूसँग केही सूचना छ भने दिनुहोस्, हामीले त्यही अनुसार गर्छौँ होइन।
अहिले त्यहाँ एक दुईजना जानुभएको छ, पाएनौँ भन्ने गुनासो एकदमै व्यापक आयो। त्यसलाई हजुरहरूले त्यहाँ कन्ट्याक्ट गरेर सहजीकरण गरिदिनु।
अहिले सरकारले विभिन्न ठाउँमा स्थान तोकिदिएको छ जहाँ चाहिँ ग्यास कम्पनीहरूले लगेर उपभोक्ताहरूलाई बिक्री वितरण गर्नु भनेर ठाउँ तोकिएको छ। तर पनि ग्यास कम्पनीहरूले अहिले बठ्याइ के गरिरहेका छन् भने डिपो डिलरमा पठाउनुको सट्टा यस्तै ठाउँमा ल्याउने र डिपो डिलरलाई दिनुपर्ने कमिसन यतै आफैले झ्वाम पार्ने खालको अवस्था देखिरहँदाखेरि जनताहरू विभिन्न टाढा टाढादेखि सयौँ रुपैयाँ खर्च गरेर घन्टौँ खर्चिएर चाहिँ ग्यास बोकेर सिलिन्डर, खाली सिलिन्डर बोकेर यहाँबाट आतै जातै गर्न बाध्य हुनुहुन्छ।
सिलिन्डर मेरो ल्याउँदैछु 1000-1200 पैसा तिरेर, अनि मान्छे मात्र बस्नेको दिँदैन अरे, नामै नटिप्ने।
हजुरको कहाँ छ म्याडम सिलिन्डर?
मेरो सिलिन्डर आउँदैछ।
आउँदैछ, यहाँ छैन यो लाइन?
अफिस छोडेर यहाँ लाइन बस्न आइरहेको छु।
ए, लाइनमा हुनुहुन्छ हजुर।
अनि त्यही भएर सिलिन्डर नपाएपछि यहाँ नदिने रे कि मिल्दैन रे ग्यास।
पाएनौँ भन्ने खालको चाहिँ नहोस् है, हामीले उहाँ भन्ने टोकिसकेका हुन्छौँ।
यसरी यहाँबाट बाँड्दा लाग्छ चाहिँ उही तपाईँको गरिब दुखी जनताको लागि यो एकदमै चाहिँ तपाईँको धेरै घाटा छ नि त। यहाँ सिलिन्डर ल्याउन अब तपाईँको धुवानी लाग्यो, लानुको लागि धुवानी लाग्यो,
नदिने रे कि मिल्दैन रे ग्यास।
डिपोमा पुऱ्याएर आएको, पुऱ्याएर।
डिपो डिलरमा
अनि
डिपोहरूबाट ग्राहकले नपाउनु चाहिँ आफ्नो ठाउँमा छ, तर प्रत्येक डिपोमा हाम्रो ग्यास गइरहेको छ।
तपाईँहरूलाई त पक्कै अनुमान होला कहिलेबाट सहज हुन्छ?
भोलिबाट सहज हुन्छ हजुर। यदि मैले भने त्यो भोलि ग्राहक सचेत भयो भने आउँछ।
भोलि कहिले आउँछ?
जसलाई चाहिँदैन उसले नलिने भने भोलिदेखि क्राइसिस अन्त्य हजुर। तर घरमा 5वटा मैले राखेर राख्न चाहन्छु र मैले आफ्नो 1 महिना 2 महिनासम्म ग्यास सुनिश्चित गर्न चाहन्छु भने त्यो त कहिले पनि अन्त हुँदैन।
पर्यो। सरहरूले एउटा के मात्रै अलि गरौँ भने सर, त्यहाँ हजुरहरूका हामी जति पठाउँछौँ या हजुरहरूका आउनुहुन्छ नि, त्यहाँ दुई ठाउँ तोक्नु भएको छ, त्यो ठाउँमा आएका जतिलाई चाहिँ नफर्काइदिने कष्ट गरौँ है सर। हस्, किनभने एकदमै आवश्यक भएर नै त्यो जानुभएको हुन्छ।
दर्शकवृन्द, हामी देखिरहेका छौँ यसरी ग्यास कम्पनीहरूको यो लाइन हेर्नुहोस् त। अब यो ठाउँमा बेचिसकेपछि के हुन्छ भने कम्पनीलाई 50 रुपियाँ पनि एक्स्ट्रा आयो। जब डिलरमा डिपोमा पठाइएन, डाइरेक्ट यहाँ ल्याइसकेपछि 50-60 रुपियाँ कति हुन्छ त्यो पनि आयो, कर्मचारीको पनि बचत भयो र लोड अनलोडको भाडा पनि परेन। यसरी कम्पनीहरूले चाहिँ ओसारेका ओसारै छन् यहाँनिर।
ग्यास आउनमा, ग्यास ल्याउनमा नेपाल सरकार आयल निगमले कुनै कमी गरेको छैन। जति आवश्यक हो हामीलाई खपत हुने हो त्योभन्दा बढी मात्रामा हामीले ग्यास ल्याइरहेको अवस्था छ।
नमस्कार, म कृष्ण कटेल। यति बेला नेपाली जनताको घर घरमा कतिपय अवस्थामा ग्यास सिलिन्डर खाली छ। सरकारले दैनिक 1,50,000 जति भरी सिलिन्डर आयात गरिरहेको छ, तर पनि अभाव देखिएको छ। दर्शकवृन्द, जनताहरूले घरकै छेउको पसलबाट ग्यास पाइरहेका छैनन्, तर विभिन्न सरकारले तोकेको ठाउँमा पुग्दाखेरि भने ग्यास पाइरहेको अवस्था छ। अब सरकारले ग्यास कम्पनीहरूलाई यता ल्याउने भन्दा पनि डिपो डिलरमा पठाउन आवश्यकता छ। ग्यास कम्पनीका गाडीहरू विशेष गरी कुन चाहिँ कम्पनीले डिपो डिलरमा पुर्याएको छ कि छैन त्यतातर्फ निगरानी गर्न आवश्यकता छ।
एउटा नाम्लोमा बोकेर ग्यास घरमा पुर्याउनु भनेको त तपाईँको कहाँसम्मको कुरा हो? अब तपाईँको दुर्गम क्षेत्रभन्दा पनि अझ दुर्गम भयो कि भएन त? एउटा काठमाडौँ जस्तो नेपालको राजधानी जस्तो ठाउँमा तपाईँको एउटा नाम्लोमा एउटा डोकोमा ग्यास बोकेर मान्छे घर घर पुग्यो। आखिर ऊ त के हो त आर्थिक समस्या हो, उसले गाडीमा लान ट्याक्सीमा लान त सक्दैन।
हो, यहाँबाट पनि जनताहरूलाई सुविधा त भएको छ, तर के सुविधा? भक्तपुरदेखि किर्तिपुरदेखि अथवा विभिन्न ठाउँदेखि भाडा तिरेर उहाँहरूले खाली सिलिन्डर ओसारिरहनु भएको छ, समय व्यतीत गरिरहनु भएको छ। घर छेउकै डिपोमा, घर छेउकै डिलरमा चाहिँ दिनुपर्ने आवश्यकता देखिन्छ। यतातर्फ सरकारको ध्यान जाओस्। दैनिक जहाँसम्म लाग्छ 1.5 लाख चाहिँ सिलिन्डर आयात भइरहेको छ।
हजुर,
त्यो भनेको विगतको भन्दा बढी हो भन्दै
बढी। हाम्रो सरदर हेर्ने हो भने 1,05,000देखि 1,08,000 सिलिन्डर दैनिक खपत हो देशैभरि हेर्ने हो भने।
नेपाल आयल निगमले भन्छ ग्यास जति पनि आएको छ, आएको भएदेखि त हाम्रो कहाँ पठापठाइ गर्नु पर्यो नि।
त्यही त, तपाईँहरूकोमा पुगेकै छैन।
पुगेकै छैन।
ग्राहक सजग भइदियो भने यो क्राइसिस मेरो विचारमा भोलि नै अन्त हुन्छ। जसलाई आज चाहिँदैन उसले कुर्न सक्छ, ऊ कुरोस्, उसको घरमै ग्यास आउँछ।
श्रीरामको गइरहेको छ
प्रत्येकमा। अब पालो कुर्नु पऱ्यो होइन। अब अहिले मलाई 10 टिप्ले 15 टिप्ले भन्दा त हामीले पनि दिन सक्दैनौँ होइन। आफूले बेचे अनुसारकै हामीले ग्यास दिइरहेको छ। हामीले के भनेको छौँ भने खान नपाउने चाहिँ एउटा सिलिन्डर हुन्छ यहाँ आउनुहोस् भने आउनुहोस्, तर मान्छेले के सोच्थ्यो भने लगेर स्टक थोपार्नु न यही मौका भन्ने पनि धेरै देखिन्छ कि अहिलेको कन्डिसन। किन भन्दाखेरि हात भर्दा भर्दै भरि भर्या हो होइन, भरि भर्ने बित्तिकै एक्कासी यो नहुनु पर्ने कुरा भइरहेछ कि।
यहाँ गन्दै जानुभयो होइन, सिलिन्डर गन्दै जानुभयो, अनि कतिवटा 80वटा अरे, अब मेरो त गन्नु काउन्ट भएन नि त, अनि मेरो पनि काउन्ट गर्नुहोस्, म यहाँ लाइनमा त बसिरहेको छु, मेरो सिलिन्डर आउँदैछ भने त्यो त मिल्दैन, मान्छे बसेको सिलिन्डर मात्रै काउन्ट गर्ने हो।
कति नम्बरमा हुनुहुन्छ तपाईँ? हो। सब मिडिया हो। ए हजुर, कहाँदेखि?
म त उता टिकाथलीबाट हो।
ए भनेको ड्युटी छोडेरै आउनुभएको छ है?
ड्युटी छोडेर।
भनेको अहिले जुन ग्यास अभाव छ नि, तपाईँले आफ्नो घरमा सकिएरै आउनुभयो है?
ग्यास सकिएको त धेरै दिन भयो, अहिले होइन, अब 15 दिनै भइसक्यो होइन।
कसरी व्यवहार गर्दै हुनुहुन्छ?
अहिले त्यो घर इलेक्ट्रिक चुलो अब कहिले त भोकै परिन्छ बेलुका हेर्नु, त्यसमा पनि सबैले त्यो इलेक्ट्रिक युज गरेकोले हाफ लाइन जस्तो आउँछ अनि पाक्दैन क्या।
हो।
आजै बिहानै मेरो घरमा त्यही समस्या भयो, हाफ लाइन मात्रै आयो, खानै पाकेन, खानै नखाइ हिँड्नु।
यति बेला हामीसँग नेपाल एलपी ग्यास उद्योग सङ्घका महासचिवज्यू हुनुहुन्छ अमित अग्रवाल। अमित सर हामीसँग हुनुहुन्छ। नमस्ते सर।
नमस्ते, धन्यवाद।
यो तपाईँहरूको खटाइ हामी देखिरहेका छौँ होइन, क्युआरटी टिम जुन सरकारले गठन गरेको छ, क्विक रेस्पोन्स पनि गर्दै हुनुहुन्छ, तर फेरि जनताको घरमा सिलिन्डर खाली पनि छ।
हजुर
के हो यो खास?
हजुर, हेर्नुहोस्, मैले आफैले अब करिब करिब 3 दिनदेखि यहाँ आफ्नो समय दिइरहेको छु क्विक रेस्पोन्स टिममा।
कहाँ तालमेल मिलेन?
आफैले पनि फोन उठाउँदाखेरि कति जति गुनासोहरूमा के आइरहेछन्, उनीहरूलाई आजै नचाहेको पनि धेरै मान्छेले कल आइरहेछ। अनि मैले चाहिँ अब यो के चालु गरेको छु भने कि अब कसैले आजै नभई नहुने हो भने उहाँले टेकु परिसरबाट लिन सक्नुहुन्छ, तर यदि 6-7 दिनको उहाँसँग ग्यास छ या कसैकोसँग त 15 दिनको पनि ग्यास छ भनेपछि त्यस्तो मान्छेहरूलाई चाहिँ कुर्न नै आग्रह गरिरहेको छु। यदि किनभने आज कसैले नपाएर भात नखान पाएको छ भने पहिले मौका त उहाँलाई दिनु पर्यो। त्यसैले त्यो ग्राहकलेहरू पनि के बुझिदिनु पर्यो कि हामीले चाहिँ पहिलो मौका चाहिँ जसले नपाएका, जो चाहिँ एकदम कृत्रिम अभाव झेलिरहेका र जसलाई चाहिँ भात पकाउनलाई ग्यास छैन, पहिले उहाँलाई अपर्च्युनिटी दिउँ। बाँकी सबै जसकोमा अलि स्टक छ उहाँ कुर्न सक्नुहुन्छ, उहाँ चाहिँ अलिक कुरे हुन्छ। मलाई जहाँसम्म लाग्छ त्यति मानसिकता अप्नाइदियो भने 6-7 दिनमा सहजै भएर जान्छ यो चाहिँ।
अब सरकारले भनिरहेको छ दैनिक हामी 1.5 लाख जति सिलिन्डर आयात गरिरहेका छौँ भन्ने कुरा छ। अब डिलर र डिपोहरूले तपाईँहरूमाथि आरोप लागिरहेको अवस्था छ। उद्योगीहरूलाई के भन्छन् उनीहरूले भने हामीलाई दिने त्यो 50 रुपियाँ अथवा कति कमिसन के कसो हो त्यो उनीहरूले नि लिइरहेका छन्, गाडी भाडा होइन, लोड अनलोडका खर्च पनि त्यहीँ भयो, भइसकेपछि उनीहरू ठाउँ ठाउँमा त्यसरी गरेका छन्, हाम्रोतिर त ल्याउँदै ल्याएनन् भनेर चाहिँ डिपो डिलरहरू फेरि आक्रोशित भइसके।
होइन, यसमा चाहिँ अब यसरी बुझौँ हजुर, डिलरहरूका पठाउँदा ग्यास पुगेन, उहाँसँग पुगाउनलाई हामीलाई के सङ्कोच छैन र हामी चाहन्छौँ ग्यास वहीँ मार्फत बिकोस्। तर के छ कि यो हाम्रो सरकार र हाम्रो संस्थान एनओसीको आग्रहले गर्दाखेरि हामीले चाहिँ त्यो किन त्यहाँ राखिदिएका छौँ कि त्यो खास राखेको चाहिँ हामीले कुनै आफ्नो चाहनाले होइन कि हजार हजार ग्यास बेचौँ त्यहाँबाट या 500 बेचौँ या 200 बेचौँ। हाम्रो यो कि आवश्यकता पर्ने व्यक्तिले त्यहाँबाट पाओस्, त्यसबाहेक सबैले आफ्नो डिपोबाटै लिन सकोस्।
डिपो डिलरमा पाइयो भने त घर छेउमै पाइयो नि त सर।
अनि त्यो त धेरैले पाएन नि त, थोरैले पाए। म डिपै हो कि, म डिपै हो।
ए डिपोहरूले एउटा आरोप के छ भने नि, जस्तो डिपो डिलरले नि तपाईँहरूले कम्पनीलाई अहिले आरोप के लाउनु भएको छ भने हामीलाई दिएन, फोन रेस्पोन्स गरेन भन्छन् डिपोहरूले।
अनि अहिले पसलमा ग्यास छैन, अनि फोन यो ग्यासकै फोन हो।
त्यो त तपाईँको पसलमा कम्पनीले ग्यास लगिदियो भने त तपाईँलाई सजिलो भयो नि त।
होइन, मैले पठाउने भए दिन बिराएर पठाउ न, हामीलाई 1000-1500 दिनको ग्यास महिनामा चाहिन्छ भने दिन बिराएर पठाउ न, सबैलाई दिन पुग्छ नि। अनि
तपाईँहरू फोन गर्नुहुन्छ र फोन उठाउँदैन,
उठाउ होइन, अब पालोमा आइहाल्छ भन्ने हुन्छ कि कहिले कहिले लाइन यहाँ यति यही हो, गाह्रो यही भयो।
पालो कहिले त फेरि है, जनताहरू उहाँ लाइन लागिसके। त्यही त मैले भनेको पनि डिपो डिलरमा पुर्याउनु पर्यो भन्ने हो।
पुऱ्याउनु छ भने दिन बिराएर पुऱ्याउ, अब त्यो हप्तामा 10 दिनमा पुऱ्यायो भने तपाईँको त्यो हारालुसै हुने, झगडै हुने।
हारालुस हुने हो, झगडै हुन्छ। शुभ नाम सरको?
नवराज खड्का।
हस्, धन्यवाद। शुभ नाम चाहिँ?
राम कटुवाल, मेरो सिद्धार्थ कम्पनीबाट।
कुन ग्यास तपाईँको? तपाईँहरू कम्पनीबाटै हो? अहिले डिपो डिलरले तपाईँहरूलाई आरोप लाउँछन्, थाहा छ नि, यहाँ आइसकेपछि तपाईँहरूलाई एउटा सिलिन्डर बराबर 50-60 रुपियाँ नाफा हुन्छ अरे, बढी लिनुहुन्छ, लोड अनलोडको खर्च बच्यो, कम्पनीले डिपो डिलरमा भन्दा यता बढी ल्यायो भन्छन् नि।
त्यो त अब उहाँहरूको कुन बुझाइमा भन्नुभएको हो होइन। अब हामीलाई त त्यो त्यस्तो अब यो त हामीलाई नेपाल सरकारले यसरी लगेर बेच भनिदियो, हामी आएर बेचेको हो।
हजुर,
हेर्नु।
हजुरहरू कहाँदेखि सरहरू चाहिँ?
म चाहिँ किर्तिपुरदेखि हो सर।
ए, ग्यासकै लागि?
हजुर, ग्यासकै लागि हो सर। मैले चाहिँ यस्तो हो कि म किन भन्दा मेरो त 3 दिन भयो सर मैले मेरो ग्यास सकिएको चाहिँ होइन। म साथीको रुममा चाहिँ खाइरहेको थिएँ।
ए ओहो,
अनि त्यहाँ हिजो मैले मेरो आँखाले मैले त्यहाँ चाहिँ गाडीमा चाहिँ दुईवटा गाडी चाहिँ त्यहाँ एचपी ग्यास चाहिँ गइरहेको थियो कि। अनि त्यस पछाडि त्यो गर्दाखेरि चाहिँ मैले त्यहाँको ग्यास पाउने सबै पसलहरू मैले धाएँ सर होइन।
किर्तिपुरमा।
किर्तिपुरमा धाएँ मैले के मैले लगभग 8-9वटा पसलमा चाहिँ सोधेँ कि। अनि मेरो आँखाले देखेको मेरै नजिक बस्ने एउटा साथीले चाहिँ ऊ चाहिँ त्यहाँ रेगुलर कस्टमर रे होइन, उसले चाहिँ त्यहाँबाट ग्यास लिएर आयो होइन।
हजुर,
अनि मैले यो कहाँबाट लिएको साथी भन्दाखेरि ऊ पसलमा ग्यास पाउँछ भनेर भन्यो त्यसले। अनि म त्यहाँ ग्यास पाउने रहेछ भनेर म त्यो त्यहाँ गएँ, गएर सोद्धाखेरि अब खै उसले मेरो नयाँ अनुहार हेरेर मलाई त्यो थाहा भएन होइन, ग्यास छैन भनिदियो क्या। त्यहाँ फेरि ग्यास छ कि।
ठिक छ, यस्तो छ, तपाईँले नियमित ग्यास ल्याउने पसल जुन थियो त्यसले त छैन भन्यो, छैन पनि होला।
हजुर हजुर, होइन सर, छ ग्यास छैन, नभएको होइन, ग्यास छ क्या त्यहाँ।
तपाईँ 5 ओके छ होला होइन, तपाईँ नयाँ पसलमा गइदिनु हो भने त उसले छ त्यहाँ हुँदा पनि छैन भन्छ, किनभने तपाईँले त्यहाँबाट चामल खानुहुन्न, नुन तेल खानुहुन्न।
हजुर हजुर सर, त्यही त हामी त्यहाँ रेगुलर कस्टमर हो नि त त्यहाँ।
हेर्नुहोस् त कस्तो
अनि अनुहार हेरेर त्यहाँ मान्छे त्यहाँ ग्यास पाउनलाई हामीले त्यहाँको सामान किन्नुपर्ने रे सर होइन।
हो,
अब त्यो त होइन, त्यो हामी ग्राहकले त आफूले जहाँ सहज हुन्छ त्यहाँबाट सामान।
त्यो भएर सरकारले तिनीहरूलाई कारवाही गर्नु पर्यो।
राजकुमार देवकोटा।
ग्यासकै लागि हो।
ग्यासकै लागि हो। मेरो चाहिँ ओम सिलिन्डर हो, यहाँ दिँदो रहेछ ओमको।
अब आइसकेपछि फर्किनु पर्ने हो कि अरू त्यही
फर्किनु पर्ने भयो, यहाँ नदिने भन्ने कुरा आयो, नसाट्ने रे, साट्न पनि नपाउने रे।
साट्छ कि के छ? साट्न पनि नपाउने होइन।
ल हेर्नु, यस्तो अवस्था सञ्जालमा चाहिँ यहाँ
ठिक छ, मिसकम्युनिकेसन भयो होला कतिपय, अहिले सामाजिक सञ्जालमा पनि दिन्छ र नेपाल आयल निगमको फेसबुक पेजमा पनि के हुन्छ भने कुन ठाउँमा कुन ग्यास पाइन्छ र यो टेकुबाट कुन कुन ग्यास वितरण भइरहेको छ भन्ने पनि हुन्छ। त्यसरी हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई दुःख हुँदैन होइन। अब यहाँ चाहिँ तपाईँ उहाँदेखि गोलढुङ्गादेखि
मैले सामाजिक सञ्जाल हेरेर आएको, यहाँ चाहिँ हरेक ब्रान्डको चाहिँ पाइन्छ भन्ने सुनेर आएको।
ए दुःख पाउनुभयो है, अब फेरि रित्तै फर्किनु पर्ने भयो।
ठिकै छ, रितै फर्किनु पर्ने।
तैपनि ग्यास कम्पनीहरूले त डिलर डिपोमा पुर्याउनुभन्दा त्यहीँ पुर्याउन हत्तै गरिरहेका छन् नि सर।
होइन, त्यस्तो छैन। जसरी मेरो आफ्नै व्यक्तिगत कुरा गर्दाखेरि मैले आफ्नो अहिलेसम्म पनि आफ्नो गोदामबाट चाहिँ मैले ग्यास बेचेको छैन, न फ्याक्ट्री परिसरबाट ग्यास बेचेको छु। त्यसमा चाहिँ के छ भन्दाखेरि यो हामीलाई राज्यबाटै आग्रह आएको हो कि यी सर्टन कम्पनी जसले काठमाडौँमा मार्केटिङ गर्दैछन् तिनीहरूको केही सर्टन हदसम्मको ग्यास त्यहाँ राखिदिनु। मलाई कुनै चासो छैन आजको डेटमा त्यहाँ रिटेल गर्नलाई, न मैले त्यसको लागि यो व्यापार गरेको।
हो, व्यक्तिगत हिसाबमा अमित अग्रवाल सरलाई त्यस्तो नहोला, सगर ग्यासको विषयमा त्यो विषयमा त्यो नहोला, तर अरूले त्यति गरे कि भन्ने कुरा छ।
हजुर हजुर हजुर, होइन हजुर, म व्यक्तिगत भन्दा पनि अहिले संस्थागत हिसाबले नै कुरा गर्दाखेरि कुनै पनि उद्योगीले चाहिँ आफ्नो डिस्ट्रिब्युसन च्यानल बाहेक ग्यास बेच्न खोज्दैनन्, किनभने हामीले ग्यास आज र एक महिना या यो जुन 10 दिन जुन क्राइसिस छ त्यसको लागि हामीले ग्राहक र आफ्ना डिपो बनाएका होइनौँ। हामीलाई यो 20औं वर्ष काम गर्नु छ। हामी चाहन्छौँ हामी डिपो माथि नै निर्भर भएर आफ्नो ग्यास बेचौँ, तर ग्राहकहरू पनि सजग भइदिनु पर्यो, फ्याक्ट्री बाहिर नउभिदिनु पर्यो। जसले पाएका छैनन् त्यसले आफ्नो डिपो कहीँ पुग्दाखेरि हामीलाई पनि सहज हुन्छ। हेर्नुहोस्, अब मेरो गेट बाहिर यदि 1000जना मान्छे उभिरहेछन् भने मैले डिपोमा गाडी पठाउने कसरी त? कि त त्यो सहजता हामीलाई प्रदान गरिदिनु पर्यो। राज्यले यदि त्यो सिक्युरिटी प्रोभाइड गर्छ भने म लाइन लगाउँदैन, म ग्यास त्यहाँबाट बेच्दैन, म डिपोकै ग्यास पठाउन बढी रुचाउँछु। मलाई त्यो 52-55 रुपियाँ जुन डिलर कमिसन छ त्यसबाट त्यस्तो मैले त्यही सोचेर व्यापार गरेको होइन नि।
भनेपछि सुरक्षा। हामीसँग आयल निगमका प्रवक्ताज्यू यो फिल्डमै हुनुहुन्छ, मनोज कुमार ठाकुर सर यो फिल्डमै हुनुहुन्छ। मनोज सर नमस्ते।
हजुर नमस्ते। उपभोक्ता आत्तिनु पर्ने छैन, यसरी आत्तिएर घरमा लगेर घर घरमा लगेर भण्डारण नगरिदिन पनि आग्रह गरे।
मैले अघि मन्त्रालय गएँ, त्यहाँ उपसचिवज्यू सूचना अधिकारी दुर्गा भूषाल होइन, जहाँसम्म लाग्छ दुर्गा भूषाल सरसँग कुरा भएको थियो। उहाँको भनाइअनुसार
उपत्यकामा हेर्नुहुन्छ भने 40देखि 45 हजार सिलिन्डर उपत्यकामा खपत हो। तर यहाँले तथ्याङ्क हेर्नुहोस्, हामीले त हाम्रो निगमको फेसबुकबाट हामीले पनि सार्वजनिक गर्ने गरेका छौँ र त्यो सँगसँगै जिल्ला प्रशासन काठमाडौँ महानगरपालिकालाई पनि ट्याग गरेका छौँ। त्यहाँ कुन डिलरमा कति ग्यास गयो भनेर हामीले दैनिक रूपमा सार्वजनिक गरेका छौँ। सामान्य अवस्थामा यहाँले हेर्नुहुन्छ भने 40देखि 45 हजार सिलिन्डरको खपत हो काठमाडौँ उपत्यकामा। तर आजको दिनमा हेर्नुहुन्छ भने 50,000 60,000 सिलिन्डर बजारमा पठाउँदाखेरि पनि बजार सहज भइरहेको अवस्था छैन। भनेपछि उपभोक्ताहरूले पर्याप्त मात्रामा भन्दा पनि तत्काल आवश्यकता पूर्ति गर्नलाई मात्रै लगिदिनु भयो भने यो जुन यहाँ लाइन बस्ने यो स्थिति सुरु भएको छ त्यो चाहिँ बिस्तारै हराएर जान्छ।
ठिक हो होइन, घरमा उदाहरणको लागि 4-5वटा सिलिन्डर छ हामीसँग होइन, कोहीसँग। अब कतिपयले हाफ ग्यास पनि लिएनन्, अगाडि खाली पनि थियो, अब अहिले फुल दिन थालिसक्यो भनेपछि उनीहरूको 5वटा भर्नुपर्ने अवस्था भयो। तर उदाहरणको लागि कोही विद्यार्थी छ, भर्खरै सकियो भने उसलाई आपत पर्यो।
हो, मुख्य समस्या त्यही भएको हो। यहाँले यहाँ फिल्डमा हुनुहुन्छ, यहाँ म पनि फिल्डमा छु अघिदेखि होइन, फिल्डमा त्यही देखियो, एउटै मान्छेले दुईवटा तिनवटा सिलिन्डर पनि बोकेको देखियो। भनेपछि त्यो चिजलाई चाहिँ निरुत्साहित गरिदिनलाई पनि मैले आग्रह गरेँ र आम उपभोक्तालाई पनि ग्यासमा आपूर्तिमा कुनै पनि असहज हामीलाई छैन। हामीले नियमित जति खपत थियो त्योभन्दा बढी नै ग्यास आइरहेको कारणले गर्दाखेरि यसरी घर घरमा सिलिन्डर भरेर लगेर सञ्चित गर्नु चाहिँ आवश्यक छैन।
हजुर। अन्त्यमा अहिले डिपो डिलरवालाहरू पनि आक्रोशित भनौँ अथवा तनावमा छन्, किनभने कम्पनीले ग्यासै ल्याउँदैन भन्ने खालको कुरा आइरहेको छ र उनीहरूको आरोप के छ भने कम्पनीले सिधै यहाँ ल्याउँदाखेरि 50 रुपियाँ कि कति हो त्यो बिचको ट्रान्जेक्सन उनीहरूलाई नै बस्ने, लोड अनलोडको सबै भाडा भनिसकेपछि कम्पनीले डिपो डिलरमा लानभन्दा यता ल्याउन पो उत्साहित भइरहेको छ कि भन्ने आएको छ कुरा।
त्यस्तो मलाई त्यस्तो लाग्दैन, किनभने उहाँले त्यहीँ आफ्नो घरमा आफ्नो डिलरबाट चाहिँ त्यसरी उपभोक्तालाई जुन ग्यास आएको छ नियमित रूपमा नम्बरमा राखेर क्युमा राखेर बाँडिदिनु भयो भने यो अवस्था त आउँथेन। बिचमा भयो हो, किनभने हामी हाफबाट फुलमा जाँदै गर्दाखेरि जुन एउटा यो ग्याप देखियो त्यसले गर्दाखेरि एउटा उपभोक्तामा के पर्न गयो भन्दाखेरि ग्यास नपाइने हो कि जुन जताततै लाइन देखियो नि त।
हो।
किनभने विगतमा तपाईँको हाफ सिलिन्डर जाँदाखेरि चाहिँ बजारमा केही असहज थिएन, यहाँहरूलाई पनि थाहा छ, यहाँहरूले पनि रिपोर्टिङ गर्नुभयो, कुनै असहज थिएन। तर एकैचोटि हामीले फुलमा जाँदै गर्दाखेरि यो एउटा भनौँ न सर्ज हाफबाट फुलमा जाँदै गर्दाखेरिको यो अवस्था देखिएको हो।